अब चाहिँ कस्तो भन्दाखेरि यसले यसलाई मल्टिप्लाई गर्दा 0.6 वाइ आयो है। 0.75 यसो गर्ने, 0.75 इन्टु 0.8 गर्ने, 0.6 आउँछ हो। 6 वाइ माइनस, यो माइनसको माइनस, यो माइनसको माइनस, 0.75 इन्टु 240 गर्दाखेरि तपाईँको 180 आउँछ। कति आउँछ? 180, ठिक छ। अनि यो माइनसको माइनस अनि 6000 I. Link एकचोटि फेरि सेयर गरिदिनु होला ल। ल खै खै सबैजना जोइन हुने, जोइन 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 जोइन। कति चाहिँ मजा आउने क्या पढ्नलाई।
सर, त्यो 0.8 वाइ कसरी आयो त?
ए अँ त है, कहाँबाट आयो यो? यो चाहिँ उताबाट आयो, यो यता लडीबडी गर्दै आयो। ए एक वाइबाट यो 0.2 वाइ त घटाउनु मिल्छ नि, 1 y minus 0.2 y त घटाउनु मिल्छ नि होइन र? 1 वाइ माइनस 240 पो घटाउनु मिल्दैन त। यो र वाइ र वाइ भइसकेपछि त घटाउनु मिल्छ नि। यो एकबाट केही नभए पनि एक माइनस 0.2 गर्दा 0.8 आएको है।
हस्।
बुझ गई? 0.8 कताबाट आयो? त्यताबाट आयो। सर टी 40 240 हो सन्जु सर, मेसेज हेर्नु सन्जु सर भनेर। मेरो विद्यार्थीहरूले चाहिँ जिस्काउनुसम्म जिस्काउने भयो नि अब फेरि। ल सुन यहाँ हजुर, के हो त्यो? भुटन नखाने कि? मैले यहाँ पढाइरहेको छु, पढाउनु बेलामा do not disturb. ल अब यहाँबाट सुरु गरौँ। यहाँ हेर, यो वाइ यता ल्याउने है, y minus 0.6 y is equals to 1200मा 180 घटाउ कति हुन्छ? 1020। हेलो, माइनस 6000 I, ठिक छ। यहाँ केही पनि छैन नि, वान वाइबाट 0.6 घटाउँदाखेरि 0.4 वाइ। अहिले यहाँ 0.4 वाइ कसरी आयो भन्ने होइन नि फेरि। 1020 माइनस 6000 I, Y मात्र एकै ठाउँमा राख्ने हो भने 1020 minus 6000 I divided by 0.4, यो 4 डिभाइड हुन्छ हो कि होइन? त्यसो हो भने why is equals to 1020 divide by 0.4 भन्नु मिल्यो, माइनस 6000 I divide by 0.4 भन्नु मिल्यो होइन? यो 0.4को कमन लिएको त हो। त्यसो हो भने why is equals to 1020मा divide by 0.4 गर्दाखेरि तपाईँको 2550 आयो। अनि 6000मा डिभाइड बाई 0.4 गर्दाखेरि तपाईँको कति आयो त? 15,000 आयो। यो हो इक्वेसन I. ल बल्ल हाम्रो नि विद्यार्थीहरू, हेलो, IS model बल्ल सक्यो। तुफान रफ्तारको रूपमा भने मैले नबुझेको छ भने एकचोटि बोल त, माइक अन गर त, बोल, मनको कुरा खोल त, लु मनको कुरा खोल, तर पढाइको कुरा नि फेरि मनको कुरा अर्कै अर्कै कुरा खोल्दा नि सर मलाई त यहाँ भोक लागिरहेछ भन्यो भने त
सर त 2250 हो कि 2550 हो र?
त्यसो हो भने 2550 होला। 1020 डिभाइड बाई 0.4 गर्दाखेरि 2550 भनेको यो कहाँबाट चाहिँ 2250 कसले लेख्छ है? 2550 है, ठिक छ। सुजन छ कि छैन हाम्रो एडमिन?
सर भ्याउँदिनँ, रेकर्डेड क्लास पठाइदिनु भन्दै थियो त अघि।
हो? ए उसलाई त यो आउँछ, तिनचोटि पढिसक्यो सुजनले त यो, अनि आज पढेको भए त चारचोटि हुन्थ्यो। ल त्यसपछि अब IS भयो है। IS पछि के हो ल भन त विद्यार्थीहरू? हेलो हेलो, अरू विद्यार्थी छैन? IS पछि एलएम मोडल है त।
LM sir.
ल एलएम है त। होइन मैले पढाएको बुझिरहेछ कि त्यसै हेरी मात्रै रहेछ कि बुझेको छ कि छैन?
देखा सर।
बुझिरहेछ नि होइन?
यति राम्रोसँग पढाउँदा नि नबुझेर के गर्नु त?
ओहो ल त्यो फटपटाइहाल क्युआर रिटर्न हानिहाल्छु म। एलएम मोडलमा है, एलएम मोडलमा के हो फर्मुला लु भन त? MD is equals to MT plus MSP. Money demand is equals to money supply हो। Money demand is equals to money supply हो। अब मनी डिमान्ड भनेको मनी डिमान्ड, मनी सप्लाई भनेको एमटी प्लस एमएसपी कि एमपिएस हो होइन? क्वेसनले के दिएको छ? एमपिएस कि एमएसपी? एमएसपी हो, एमएसपी, एमएसपी हो। ल त्यसो हो भने एमडी दिएको छ कि छैन यसो हेरौँ ल। क्वेसनले एमडी चाहिँ दिएको छ कि छैन त्यो पनि हेर्नु पर्यो नि त, कि छ यहाँ? ल ल हेर्नु त, हेर, हेलो हेलो स्टुडेन्टहरू, ए हल्ला नगर त। एमडी भनेको के अरे? एमएस प्लस एमएसपी है, हो कि होइन? यहाँ हेर्नु त, एमडी भनेको के हो? होइन नि, एमडी भनेको एमटी प्लस एमएसपी होइन? एमडी भनेको के हो रे?
एसपी हो कि एमपिएस हो कि एमएसपी हो?
ए जे हो, क्वेसनमा जे दिएको छ त्यही, क्वेसनले यो दिएको छ त्यही एमएसपी राख है। क्वेसनले के दिएको छ त्यो राख है। एमडी भनेको चाहिँ के अरे? एमटी प्लस एमएसपी हो है, एमपिएस एमएसपी है, ठिक छ। मनी सप्लाई है, मनी सप्लाई है। अब त्यसो हो भने एमटी छ, यहाँ हेर त, एमटी छ, एमटी छ कि छैन? हेलो,
छ।
एमटी बाइक छ ए रहेछ भनेपछि ठिक छ। अनि एमएसपी पनि छ है। एमडी यहाँ हेर त, एमएस दिएको रहेछ। एमडी को बेला एमएसए राखौँ। एमडी दिएको बेला यहाँ हेर्नु त, MD is equals to MS हो। मनी डिमान्ड भनेको मनी सप्लाई हो, भनेपछि मनी सप्लाई भनेको मनी डिमान्ड हो। के भने मैले? के भने? X is equals to X भनेको मानिलिउँ, यो एक्स भनेको यो एक्स हो, यो एक्स भनेको यो एक्स हो होइन? मनी डिमान्ड भनेको मनी सप्लाई हो भनेपछि मनी सप्लाई भनेको मनी डिमान्ड हो। अब मनी डिमान्डको साटो मनी सप्लाई दिएको रहेछ भनेपछि हामीले एमडी कति राख्नु पर्यो? 600 राख्नु पर्यो। हेलो, एमडी कति राख्नु पर्यो?
600।
होइन, मेरो विद्यार्थीहरू नबोलेको कि? ए बोल ल, माइक अन गर न। तिमीहरू माइक अन गरेन भने त मलाई चाहिँ यस्तो चाहिँ चित्त दुख्छ नि होइन? सबैले बोल के, सबैले बोल्दाखेरि यहाँ घुर्र आवाज आउँछ होइन, कस्तो मजा आउँछ नि। मलाई पनि अल्छी नलागोस् न, तपाईँहरूलाई अल्छी नलागोस् भनेर म चाहिँ विभिन्न कुराले पढाउने। अनि म चाहिँ अल्छी माने भने चाहिँ के गर्नु त लु भन्नु? एमटी भनेको चाहिँ कति छ त? एमटी भनेको 0.
0.5।
ल भन्नु है, एमटी भनेको 0.5 Y plus MSP भनेको कति छ विद्यार्थी?
300, 300 हो कि 900 हो त्यो?
900 I.
म नै हेर्नुपर्ने अवस्था आइहाल्यो नि। 300 minus 9000 I, 300 minus 9000 I.
I. 9000 I.
Good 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 good. यो भनेको 300 minus 9000 I. ल गरिदिइहालौँ। 600, यो माइनस यता आउँदाखेरि 300, 0.5 Y minus 9000 I. यो र यो घटाउँदाखेरि 300 हुन्छ। 0.5 Y minus 9000 I, 300, यो माइनस उता जाँदा प्लस हुन्छ। 9000 I is equals to 0.5 Y, 0.5 Y, किनभने हामीले वाइलाई मात्रै एकै ठाउँमा थुपारो छ नि त, माथि नै वाइलाई मात्रै एक ठाउँमा थुपारेको। त्यसो हो भने 300 डिभाइड बाई यो मल्टिप्लाई यता आउँदा डिभाइड हुन्छ, plus 9000 I divide by 0.5 is equals to Y. 300मा 0.5 divide गर्दा कति हुन्छ विद्यार्थीहरू? 600, डबल हुन्छ ट्याक्कै। प्लस 9 दुना 18, 18,000 I is equals to वाइ भनेपछि हाम्रो why equals to कति आयो त? 600 प्लस 18,000 I, equation II आयो। ल लेखम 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 भविष्य है, लेखम भविष्य आफ्नो आफैले। बिबिएस थर्ड इयरको क्लास भएको चाहिँ सबिनाजी अस्तिबाट हो, 3 दिन भयो। आज शनिबार हो, शनिबार चाहिँ बिबिएस सेकेन्ड इयरको मात्रै हुन्छ, किनभने उहाँहरूको इक्जाम आउनु लागेको छ, त्यही भएर तपाईँहरूको थर्ड इयर चाहिँ भोलिबाट हुन्छ है। 2 दिन भयो, 2 दिनको रेकर्डेड भिडियो नोट पिडिएफ हामीले पेड ग्रुपमा हालिदिएको छु, यसो हेर्नु होला है त। पेड ग्रुपमा हालिदिएको छु भने त लास्टमा पेड ग्रुपमै रहन्छ यो मान्छे, कसरी हेर्छ बिचरा। ल यहाँसम्म नबुझ्ने विद्यार्थी कोही छ भने क्यामेरा अन गरेर होइन कि माइक अन गरेर भन्नुहोस् त लु।
IS र एलएम निकालेको कति मार्क्स आउँछ सर? यति निकालेको?
यति मात्रै निकालिसक्यो, सबै निकाले नि पह न, यति मात्रै आएको 8 मार्क्स, ए 4 8 मार्क्स जति आउँछ।
सर, त्यो एकचोटि IS को देखाउनु न माथि।
15 मार्क्सको क्वेसन फिक्स आउँछ यसबाट?
ए 200% फिक्स।
हस्, धन्यवाद।
नबुझेको विद्यार्थी पनि रहेछ त यहाँ। मैले त नबुझेको विद्यार्थीले माइक अन गरेर सोध्नु न लु, सोध्नु त लु, कहाँ बुझेन? सर रेकर्डेड भिडियोहरू पाइन्छ? अँ पाइन्छ पाइन्छ है। माथिको IS देखाउनु ल, IS है IS। नबुझेको विद्यार्थी छ भने मलाई कृपया माइक अन गरेर यहाँ बुझेन भनेर भन्नु ल, म भन्दिनँ ल त, म बसेको मेरो काम के हो भन्नलाई बसेको। जसले पनि बुझ्दैन उसले मलाई टक्क पारेर माइक अन गर्ने, चट्ट पारेर भन्ने है। यो बुझेन सर भन्न त पाइयो नि होइन कि पाइएन? पाइयो पाइयो, मजाले पाइयो नि। ल
त्यो 0.6 माइनस 180 कसरी आयो?
कुन कुन रे, कुन रे?
त्यही IS को के।
IS को के कसरी आयो?
0.6 y minus 180 चाहिँ
भन्नु न।
IS equal to LM.
A voice पनि छ यहाँ, भोइसको त आवाजै आएको थिएन कि। एट the इन्डमा हामीले IH equals to LM गर्नु पर्यो फर इक्विलिब्रियमको लागि, इक्विलिब्रियमको लागि। त्यसो हो भने IS भनेको कति छ त भन्दाखेरि IS को 2550 माइनस 15,000 I. वाइवाईलाई एक ठाउँमा राखेर वाइवाईलाई काटेर यो इक्वल बनाउनु भयो है। अनि एलएम भनेको चाहिँ कति छ त? 600 प्लस 18,000 I, ठिक छ। वाइवाईलाई स्वाट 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 काट्यो अनि त्यही भएर यो इक्वल बनाइदियो है। त्यसो हो भने, यदि त्यसो हो भने 2250 नै हो नि होइन? मैले रङ त टिपेको छैन नि विद्यार्थी।
2500।
2550 सर, 2550।
अघिदेखि यो मैले 5 लेखेको कसरी अटोमेटिक 2 हुन्छ कि हो? ल 2550, यो 600 यता आउँदा माइनस हुन्छ, 600 इजिकल्स टु 18,000 I, यो उता जाँदाखेरि माइनस, उता जाँदाखेरि प्लस हुन्छ 15,000 आई। हुँदैन भने हुँदैन भन्नुहोस् क्यारे, हुन्छ कि हुन्न? ल भन्नु त मेरो विद्यार्थीहरू, हुन्छ नि होइन? ल माइनस गरिहाल त, 2550 माइनस 600
1650, 1600।
1950। तपाईँहरूको नि 12 बजेसम्म, 12:30 बजेसम्म, 1 बजेसम्म पढ्ने दिन आउँदैछ है, दिन आउँदैछ। यो के अरे ब्याकको विद्यार्थीको त दिन आइ पनि सक्यो। ल आई निकाल्नलाई के गर्नु पर्यो? 1950 डिभाइडेड बाई 33,000 गर्नु पर्यो। ल मेरो विद्यार्थीहरू, इन्ट्रेस्ट I निकालिदिनुहोस् त लु।
0.65.
0.0?
0.059.
59, 0.059.
यसलाई चाहिँ यदि पर्सेन्टेजमा इन्ट्रेस्ट भने त पर्सेन्टेजमा हुन्छ। पर्सेन्टेजमा लाने हो भने मेरो विद्यार्थीहरू, इन्टु 100 गर्ने हो भने कति हुन्छ त? 5.9%, होइन? ल, ठिक छ। यहाँसम्म निकालेको नबुझ्ने विद्यार्थी छ भने कृपया माइक अन गर्ने अनि त्यसपछि चट्ट पारेर सोध्ने। यो फेरि दोहोरिँदैन है, नदोहोरिने क्लास हो नि फेरि, ठिक छ? यो कसलाई दोहोरिँदैन भनेको मतलब पार्सललाई है, रेगुलरलाई त दोहोरिन्छ, तपाईँहरू चिन्ता नमान्नु न। दोहोरिन्छ भनेको भन्दामै फेरि वास्तै नगर्ने चाहिँ होइन। दोहोरिँदाखेरि चाहिँ तपाईँहरूले ए मैले पढिसकेँ भन्ने।
सर, यो भ्याएपछि अर्को पनि क्वेसन गराउनुहुन्छ कि के हो?
गराउँछु त। ए, म त पढाएको पढाइ गर्ने पढ्नु न, तपाईँहरूलाई खाना खाने टाइम दिन्छु अनि म नि खाना खाने टाइम लिन्छु। इन्ट्रेस्ट रेट आयो, इन्कम आएको छैन, इन्कम पनि निकालिदिउँ ल। इन्कम निकालिदिउँ त, वाइ पनि निकालिदिउँ त। आई चाहिँ पुट गरौँ न, पुटिङ the value of कुन इक्वेसनमा हालिदिउँ? जहाँ हाले नि एउटै हो, IS र एलएम इक्वल हुनुपर्छ। उयो आइआईमा हालिदिन्छु, सजिलो रहेछ। ल, भनेपछि why is equals to कति छ त? 600 प्लस 18,000 आइछ हो।
हजुर।
ल, 600 प्लस 18,000 इन्टु 0.0591 कति हुन्छ? 18,000 इन्टु 0.0591 प्लस 600 दबी टन्नै भयो त।
1663।
मेरो चाहिँ किन धेरै भएको?
163.8.
1663.8, sir.
बिलियनमा छ है यो, बिलियन। ल, इन्कम है यो। वाइ भनेको के अरे? इन्कम। ल मेरो विद्यार्थीहरू, हाम्रो ए नम्बरको एन्सर सकियो। ए नम्बरको एन्सर नबुझ्ने कोही विद्यार्थी होला त?
सर, त्यो एकचोटि माथि मिस्टेक भएको होइन?
हो र, कहाँ मिस्टेक भयो? ए हे, मिस्टेक भयो भने त भन्नु ल। यहाँ अब mistake and from every human beings. कतातिर? कतातिर मिस्टेक भयो तपाईँले भन्नुभएको? अब मेरो बी नम्बरले चाहिँ के भनेछ भन्दाखेरि it is realise भएछ कि इन्ट्रेस्ट पनि 5% होइन, अनि त्यसपछि इन्कम तपाईँको 1600 समथिङ बिलियनमा। अब यसलाई रियलाइज भएछ, के भएछ भन्दाखेरि इकोनोमिक is ट्र्यापमा परेछ। इकोनोमिक के भएछ? इकोनोमिक ट्र्यापमा परेको यसलाई रियलाइज भएछ। ट्र्याप इन the economic डिप्रेसनमा, economics डिप्रेसनमा जानु खोज्यो। इकोनोमिक्स डिप्रेसन भनेको मतलब के हो त? ह्रास हुँदै जानु है, ठिक छ। अनि in order to remove recession, यो रिसेसन हटाउनको लागि चाहिँ, यो डिप्रेसन भएपछि रिसेसन हराउनको लागि चाहिँ गभर्मेन्टले के गरेछ त भन्दाखेरि इम्प्लिमेन्ट एक्सपान्सनरी फिजिकल एन्ड अब फिजिकल पोलिसी। इकोनोमिक रिसेसन भइरहेको छ, मान्छेहरूले भनेको सप्लाई भइरहेको छैन होइन, डिमान्ड आएको छैन, सप्लाई छैन, इन्फ्लेसन बढिरहेको छ, किन्नलाई पैसा छैन, इन्कम छैन। त्यो भइसकेपछि अब गभर्मेन्टलाई तनाव भयो। बालेन सरकारले के गर्यो? बालेन सरकारले चाहिँ के गर्यो? फिजिकल पोलिसी एक्सपान्ड गर्यो, जसमा चाहिँ र अनि एक्सपेन्डिचर चाहिँ कतिले बढायो त? 300 बिलियनले बढायो होइन है। गभर्मेन्ट एक्सपेन्डिचर कतिले बढायो? 300 बिलियनले बढायो। अघि 600 थियो, अब 300 थपिदियो गभर्मेन्टले दियो। गभर्मेन्टले दियो भनेपछि त अब सरकारको पब्लिकको चाहे परेन होइन। 300 बिलियनले इन्क्रिज बनायो भनेपछि गभर्मेन्ट कति भयो त मेरो विद्यार्थीहरू? सजिलोले भन्नु सक्ने भयो नि त, गभर्मेन्ट 600 भयो भनेर। सकिन्छ कि सकिँदैन? सकिन्छ। अनि त्यसपछि अनि ब्याङ्कहरूले पनि, सेन्ट्रल ब्याङ्कले चाहिँ के गरेछ? अल्सो सपोर्ट गर्यो, ब्याङ्कले पनि सपोर्ट गर्यो।
ए हे, यस्तो पो भएको रहेछ त। त्यही भएर पो हाम्रो इकोनोमिक्स त स्याप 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 घटिरहेको रहेछ त। त्यही भएर पो हाम्रो सेयर मार्केट घटेर अब पैसा डुबिसकेको रहेछ त मेरो, होइन? अब डुब्ने भनेको मै मात्रै होइन, के गर्नु, त्यो कुरै नगरौँ। जस के भइरहेछ त? रिसेसन भइरहेको रहेछ। अनि सेन्ट्रल ब्याङ्कले चाहिँ के गरेछ? सपोर्ट गरेछ गभर्मेन्टलाई। अनि सेन्ट्रल ब्याङ्कले चाहिँ इन्क्रिज गर्दैछ मनी सप्लाई चाहिँ। कतिले बढाइदिएछ त? 300 बिलियनले बढाइदिएछ, होइन? अघि कति थियो? 600 थियो। अब 300 बिलियनले बढाउने हो भने कति हुने गयो त विद्यार्थीहरू? 900 बिलियन हुने गयो। एमएस 900 बिलियन हुने गयो भन्न त सकियो नि। हेलो, कि सकेन? न्यू जी कति हुने भयो? 600 बिलियन हुने भयो। न्यू एमएस भनेको एमडी कति हुने भयो त? 900 हुने भयो। ठिक छ। अनि what will be the simultaneous effect on equilibrium national income and rate of interest? आहा, त्यही इक्विलिब्रियम निकाल्नु पऱ्यो। फेरि फेरि IS गर्ने, एलएम गर्ने, त्यसपछि IS र एलएमलाई इक्वल पार्ने, इक्वल पारेपछि आई निकाल्ने, त्यसपछि आईको भ्यालु वाइमा पुट गर्ने, त्यो गर्नु पऱ्यो। ठिक छ। यो ट्राई गर्न सक्छ जस्तो लाग्छ त? सक्छ भने तपाईँहरूलाई काम दिन्छु। अनि म चाहिँ यसो टक्क पारेर त्यहाँ मिठो मिठो खसीको मासु खाएर आउँछु। के गर्ने भन्नु त?
हुन्छ सर, यो गर्छौँ हामी।
ल, यो गर्छौ भने म सी नम्बरको भनिदिन्छु है। अनि म फेरि पढाउँछु, तपाईँहरूले पनि खाना खाएर आउनु होला। अनि 9:30 बजी।
डिमान्डवाला बुझाइदिनु न।
हजुर, के भन्नुभयो?
डिमान्ड, डिमान्ड।
उयो यो 300।
अँ, अघि 900 आएको थियो नि, त्यो चाहिँ।
यहाँ हेर्नु है, 900 यो। ल हेर्नु है, यहाँ सुन्नु। गभर्मेन्टले फिस्कल पोलिसी गरेर इन्क्रिज गर्दैछ, गभर्मेन्टले नै एक्सपेन्डिचर बढाएछ, 300ले बढाएछ भनेपछि बाई 300। ओहो विद्यार्थीहरू, यदि यहाँ बाई नभएर टू भएर 400 भइदिएको भए यो 300को ठाउँमा 400 भन्थ्यो। यहाँ प्लस प्लस गर्ने होइन, 300ले बढायो। अघि 300, पहिला 300 थियो, फेरि 300 थप्दाखेरि 600 बिलियन बढायो गभर्मेन्ट। अनि सेन्ट्रल ब्याङ्कले पनि सपोर्ट गर्यो। अनि सेन्ट्रल ब्याङ्कले नि मनी सप्लाई भनेको के हो? एमएस हो कि होइन? मनी सप्लाई भनेको एमएस हो। अघि एमएस कति थियो? 600 थियो। अब सपोर्ट गरिसकेपछि सेन्ट्रल ब्याङ्कले पनि के गर्यो त? बढायो, इन्क्रिज बाई भन्यो। बाई यदि टू भनिदिएको भए यति चाहिँ थियो, अघि 600 थियो, अब 300 बनायो भन्नु खोज्थ्यो टू भएको भए। अनि यहाँ बाई भन्यो, भनेको मतलब अघि 600 थियो, अब 300ले बनाउँदाखेरि कति भयो त? 900 भयो भन्नु खोजेको। ठिक छ। अब यहाँबाट पनि के निकाल्ने? वाइ र आई निकाल्ने। ल, IS निकाल्ने, त्यसपछि एलएम निकाल्ने, त्यसपछि IS र एलएमलाई इक्वल पार्ने, आई निस्किन्छ। आई निस्किसकेपछि आईको भ्यालु पुटिङ गर्ने, वाइ निकाल्ने। Can you hello we can भन त लु। ल, चट्ट पारेर अनि सी नम्बरको म एकचोटि यहाँ यतातिर सी नम्बरको अस्ति नै गरेको छ कि छैन, एकचोटि पो हेर्नु पर्यो। बी नम्बरको गर्ने है त। सी नम्बरको चाहिँ ल, सी नम्बरको के भनेर छ म एकचोटि बुझाइदिन्छु। ल ल, सी नम्बरको हेर्नु त। सी नम्बरको चाहिँ के भनेको छ भने state the characteristics of economic depression. Economics depression हुनुको क्यारेक्टरिस्टिक्सहरू के के हो त्यो लेख्नु पर्यो। अनि are this policy effect to the remove depression रे, यो डिप्रेसन हराउनको लागि चाहिँ यो पोलिसी ठिक छ त होइन? इन्कम यति छ होइन, इन्कम तपाईँको गभर्मेन्ट एक्सपेन्डिचर बढायो होइन, अनि त्यसपछि इन्फ्लेसन मनी सप्लाई बढायो, अब यो पोलिसी ठिक छ कि छैन भनेर आफ्नो कमेन्ट दिनु रे। ठिक छ। ल, यो लेख, यसको लागि थ्योरी लेखौँ है त। मजालाई त। अनि त्यसपछि डिमान्ड पनि नभइसकेपछि डिप्रेसनमा गइहाल्छ नि होइन। लो डिमान्ड, लो सप्लाई, ए जे लेख्दा नि हुन्छ है, लो सप्लाई। अनि त्यसपछि के लेखिदिउँ त? लो इन्भेस्टमेन्ट अपर्च्युनिटी, होइन, लेख्दै जाउँ ल है। अनि ब्याङ्कले पनि लो इन्ट्रेस्ट रेट दिन्छ, लो इन्ट्रेस्ट रेट।
यी कुराहरू चाहिँ के हो त? यी कुराहरू चाहिँ क्यारेक्टरिस्टिक्समा पर्न जान्छ। इकोनोमिक डिप्रेसन, इकोनोमिक्स डिप्रेसन किन हुन्छ? यो कुराले गर्दाखेरि चाहिँ इकोनोमिक्स डिप्रेसन हुन्छ भनेर भन्नु पर्यो है। अनि यसको क्यारेक्टरिस्टिक्स लेख भनेको छ होइन। अनि अर्को भनेको चाहिँ के लेख भनेको छ भन्दाखेरि are this policy effective to remove depression, र यो पोलिसीले चाहिँ के गर्छ त? डिप्रेसन हटाउँछ भनेर भनेको छ। तपाईँहरूले चाहिँ इक्जाममा लेख्दाखेरि पहिला सुरुमा के गर्नु पर्यो? यो कुरालाई डाइरेक्ट यसरी पोइन्ट वाइज नलेखेर पहिला सुरुमा इकोनोमिक डिप्रेसन भनेको के हो भनेर लेख्नु पर्यो। यसको इन्ट्रोडक्सन दिनु पर्यो है। यसको इन्ट्रोडक्सन थोरै दिनु होला। इकोनोमिक्स डिप्रेसन भनेको इकोनोमिक्स प्रडक्सन कम हुनु, इन्कम कम हुनुलाई इकोनोमिक डिप्रेसन भन्छ। Here are the some characteristics of economic depression भनेर लेख्ने। त्यसमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जति पोइन्ट्सहरू लेख्ने अनि थोरै थोरै डिस्क्राइब पनि गर्दै 5 मार्क्सको लागि है, एक पेज जति लेख्नुपर्छ। ल ठिक छ। अनि लेखौँ फिजिकल र मोनिटरी पोलिसीले इफेक्ट गर्छ कि गर्दैन भनेर है त। फिजिकल फिजिकल भनेको त झन्डै मैले फिजिकल लेखेको छु, फिजिकल भनेको त फिजिकल है। पोलिसीले एफेक्ट गर्छ कि गर्दैन होइन भनेर हेर्नु पर्यो होइन। यो फिजिकल र मोनिटरी पोलिसी चाहिँ इफेक्टिभ हो कि होइन, इफेक्टिभ हो कि होइन भनेर त्यसलाई पनि छट्ट पारेर लेखिदिउँ है त। सानो सानो पोइन्टमा लेखिदिउँ, तपाईँहरूले इक्जाममा चाहिँ डिस्क्राइब पनि गर्नु होला ल, सजिलो बुझ्ने तालले। अब इकोनोमिक पोलिसी होइन, अनि त्यसपछि फिजिकल पोलिसी त हो नि त, इफेक्टिभ हो होइन। डिप्रेसन घटाउनु, रिसेसन घटाउनलाई त इफेक्टिभ हो। Yes, policy can be effective in, लेखौँ, yes, these policies can be effective for removing economic depression अथवा डिप्रेसन अथवा रिसेसन है। Because के के कारणले रहेछ लेखिदिउँ त एक दुईवटा सानो सानो पोइन्ट बनाएर। एक नम्बरी धन्दामा इन्क्रिज इन ल गभर्मेन्ट एक्सपेन्डिचर इन्क्रिज गर्ने साथै हामीलाई के भन्छ त? गभर्मेन्ट एक्सपेन्डिचर इन्क्रिजले डाइरेक्ट एग्रिगेट डिमान्ड र नेसनल इन्कममा के गर्छ त? इन्क्रिज गर्छ है। Money supply, increase in money supply पनि लेखौँ, इन्क्रिज इन मनी सप्लाई। ल मनी सप्लाईले के गर्छ त? यसले चाहिँ इन्ट्रेस्ट रेट रिड्युस गर्ने गर्छ होइन, इन्भेस्टमेन्टलाई इन्करेज गर्ने गर्छ, इन्ट्रेस्ट रेटहरू, लोनको इन्ट्रेस्ट रेटहरू रिड्युस गर्ने गर्छ, इन्भेस्टमेन्टलाई इन्करेज गर्ने गर्छ। मैले हिजोसम्म लोन लिँदाखेरि चाहिँ 10% तिर्नु पर्थ्यो भने अब गभर्मेन्टले हेल्प गर्यो, सेन्ट्रल ब्याङ्कले हेल्प गर्यो, मोनिटरी पोलिसीले हेल्प गर्यो, अब 6% छ भने इन्ट्रेस्ट रेटको लोन पेमेन्ट कम तिर्नु पर्यो है। ल अरू अरू के के हुन्छ त? अब यो हुने साथै के के हुने भयो त? हाई इम्प्लोइमेन्ट, ल अपर्च्युनिटी बढी हुने भयो, मान्छेले पैसा हाल्न थाल्छ त्यसपछि है। ठिक छ। ल यस्तो यस्तो लेख्नु पर्यो है त। अब इम्प्लोइमेन्ट अपर्च्युनिटी बढ्ने साथै प्रडक्सन एन्ड इन्कम के हुने भयो त? इन्क्रिज हुने भयो है त, इन्क्रिज हुने भयो। ठिक छ, ठिक छ। लेखौँ है, लेखौँ है। क्रिटिकल कमेन्ट दिऊ भनेको थियो, आफ्नो क्रिटिकल्ली कमेन्ट दिउँ न है, कमेन्ट पनि गरौँ न त आफ्नो सरकोमा चट्ट पारेर। क्वेसनले जे जे भनेको छ त्यो त मागिनु पऱ्यो नि त होइन। इकोनोमिक डिप्रेसन होइन कि म डिप्रेसनमा पुगिसकेँ, इक्जाम आउँदैछ अब इकोनोमिक्स भन्दा पनि तपाईँहरू पहिला डिप्रेसनमा पुग्ला, ध्यान दिनु है। There four लेखौँ है त, कमेन्ट गरौँ है त। Therefore expansionary fiscal and लेखौँ, expansionary fiscal and expansionary fiscal and पनि कसरी लेखेको होला, and monetary policies are appropriate लेखौँ त measure during depression। ल, एक्सपान्सन यो फिजिकल र मोनिटरी पोलिसी बढ्दाखेरि चाहिँ यो हाम्रो डिप्रेसन मेजर गर्ने एकदम राम्रो क्राइटेरिया हो है। ल लेखौँ त अलिकति वेन, ल हाल्नुहोस्, आएँ म, एक मिनट बाँकी। When used simultaneously, त यस्तो पो हुन्छ होला हैन, they can increase aggregate demand। के हुने रहेछ? एग्रिगेट डिमान्ड इन्क्रिज हुन्छ त तपाईको एग्रिगेट इम्प्लोइमेन्ट हैन, एग्रिगेट इम्प्लोइमेन्ट बढ्छ। त्यो भइसकेपछि अब गभर्नमेन्टले हेल्प गरिसकेपछि ठिक छ, आउटपुट बढ्छ त्यसपछि, एन्ड नेसनल इन्कम अल्सो बढ्छ, नेसनल इन्कम अल्सो बढ्छ हैन, by helping the economy recover from depression। ल डिप्रेसनमा इकोनोमिक रिकभर हुनको लागि चाहिँ के के गर्नु पर्दो रहेछ, यो कुराहरू चाहिँ मोनिटरी पोलिसीहरू गभर्मेन्टले नि हेल्प गर्नुपर्छ, ब्याङ्कले नि हेल्प गर्नुपर्छ भनेर लेख्नु पर्यो है त। ल बी नम्बरको गर्नु है, बी नम्बरको आफूले गर्नु, अनि अहिलेपछि खाना खाएर आइसकेपछि म तपाईँलाई भन्छु क्लास गर्ने या नगर्ने। केही नभए पनि 50 जना विद्यार्थी जोइन हुनुभयो भने म फेरि क्लास पढाउँछु 11 11:30 बजीसम्म। ल त बी नम्बरको सेल्फ है त, बी नम्बरको सेल्फ गर्नु। अहिले पछि खाना खाएर आइसकेपछि आधी घन्टापछि अथवा
सर एकचोटि अलिकति माथि लगिदिनु न एकचोटि।
ल म यो स्क्रिनसट पठाइदिन्छु हस्।
आज यो युनिट बाहेक अरू युनिट हुँदैन होला नि?
आज यो युनिट चाहिँ 15 मार्क्सको 15 मार्क्स ल्याउने तरिकाले पढौँ न भनेर है।
सर क्लास स्टार्ट गरे नि 15-20 मिनट पछि